चलिरहेको जनगणना र सृजना भएको अन्योल। रणभुल्लमा नेपाली भाषी गोर्खाहरू। यस्तो स्थितिमा कत्तिको क्रियाशील हाम्रा संस्था संगठनहरू। यसहाल समग्र असममा जनगणना हुँदैछ, तर हाम्रो स्थिति भने आज पनि स्पष्ट छैन। विभिन्न समयमा सामाजिक सञ्जालमा देखिएका टिप्पणीहरूले प्रस्टिएको छ हाम्रो स्पष्ट स्थिति। कोही भाषा नाम नेपाली लेख्ने, कोही गोर्खा, कोही राई, लिम्बू, मगर आदि इत्यादि लेख्ने प्रसङ्गमा सामाजिक सञ्जालमा यदाकदा पढ्न नपाइएको पनि होइन। यहाँनिर भइरहेको जनगणनालाई लिएर हामी कति सचेत र गम्भीर छौँ त प्रश्न जन्मिरहेको छ। जनगणनामा लेखिएको एउटा गल्तीले भोलिको पुस्ताको एउटा विद्यालय बन्द हुन सक्छ, एउटा नेपाली पढ्ने कक्षा हराउन सक्छ, एउटा शिक्षकको पद स्वीकृत नहुन पनि सक्छ, एउटा अनुसन्धानको बजेट रोकिन सक्छ र 25-30 लाखको डङ्का पिट्ने हाम्रो भाषिक समुदायलाई सरकारी कागजातमा सानो बनाइदिन पनि सक्छ। त्यसैले हाम्रो आग्रह, यस्तो गम्भीर विषयमा हामी गम्भीर बनौँ, सचेत र चनाखो बनौँ, ताकि भोलिको प्रजन्मले हामीलाई दोषारोपण गर्ने ठाउँ नरहोस्। हामीले हाम्रो भविष्यलाई भाषणमा होइन तथ्याङ्कमा सुरक्षित राख्नुपर्ने होइन र? जनगणना धेरैको निम्ति केही नभए पनि हाम्रो लागि सेन्सस भाषिक अस्तित्वको सरकारी आधारभूत प्रमाण हो। यस प्रसङ्गमा वरिष्ठ बुद्धिजीवी साहित्यकार डाक्टर खगेन शर्माले हिजो फेसबुकमा पोस्ट गरेको एउटा पोस्टमा समाधानका केही बुँदाहरू उल्लेख गर्नुभएको छ, जो हामीले हृदयङ्गम गर्नुसँगै हाम्रो संस्था सङ्गठनहरू एउटै मञ्चमा भेला भएर एउटै सिद्धान्त र निर्णय लिन सक्ने भने यो अकाट्य निर्णय सिद्ध हुने सम्भावना देखिएको छ। भाषानाम सन्दर्भमा नेपाली लेख्नुपर्ने प्रसङ्ग उल्लेख गर्दै यसरी लेख्नु भएको छ। अब हाम्रो नारा ठूलो सङ्ख्यामा बोल्ने होइन, सही सङ्ख्या निर्णय गर्ने हुनुपर्छ। हामीले जातीय चिन्हारी पनि बचाउनुपर्छ, मातृभाषा पनि बचाउनुपर्छ र सबै भाषाको सम्मान पनि गर्नुपर्छ। राई आफ्नो ठाउँमा सम्मानित रहोस्, लिम्बू आफ्नो ठाउँमा सम्मानित रहोस्, तामाङ, गुरुङ, नेवार, मगर अन्य मातृभाषा पनि फस्टाउनुपर्छ। नेपाली भाषा पनि आफ्नो वास्तविक मातृभाषी सङ्ख्याका आधारमा बलियो रूपमा स्थापित होस्। हाम्रो लडाइँ कुनै एउटा भाषालाई अर्को भाषा विरुद्ध उम्भ्याउने लडाइँ होइन। हाम्रो लडाइँ आगामी सेन्ससमा प्रत्येक व्यक्तिको वास्तविक भाषिक पहिचान र सत्य सुरक्षित गर्ने अनुरोध हो। त्यसैले राई, लिम्बू, मगर, तामाङ, गुरुङ, छेत्री, बाहुन, नेवार, खस वा अन्य जुनसुकै समुदाय भए पनि यदि घरमा नेपाली मातृभाषाका रूपमा बोलिन्छ भने नेपाली मातृभाषा नै लेखौँ। यदि आफ्नो समुदायको भाषा नै मातृभाषाको रूपमा बोलिन्छ भने यही आफ्नै भाषाको नाम स्पष्ट रूपमा लेखौँ। तर एउटा कुरा सबैले गम्भीरतापूर्वक बुझौँ, जनगणना भावनाले होइन, सत्यले भरिनुपर्छ। हामीभित्र जातीय रूपमा राई, लिम्बू, मगर, गुरुङ, तामाङ, नेवार, छेत्री, बाहुन वा खस आदि विभिन्न पहिचान हुन सक्छ, तर हाम्रो साझा सामाजिक ऐतिहासिक पहिचान गोर्खा हो र भाषिक रूपमा नेपाली भाषा बोल्ने ठूलो समुदाय नेपाली भाषी हो। यही साझा पहिचानलाई तथ्य र तथ्याङ्कमा पनि कमजोर बनाउने कुनै पनि कदमप्रति हामी सचेत हुनुपर्छ। यस्तो खालको प्रसङ्गलाई हामीहरूले राम्ररी अध्ययन गर्ने भने उहाँका जम्मै कुराहरू नै आजको समयमा एकदमै उपयोगी सिद्ध भएको छ। त्यसैले हाम्रो आग्रह, जम्मै संस्था सङ्गठनहरूले यी कुराहरूमा गम्भीरतापूर्वक अध्ययन गरेर हामी एउटा ठोस निर्णयमा उम्बिने समय समागत छ।